विक्रम सम्वत 1863 साल वैशाखको महिना भारदारी बैठक चलिरहेको हुन्छ। त्यतिखेरका राजा रणबहादुर शाहलाई विवादको बीचमा उनकै भाइ शेरबहादुर शाहले छप्काइदिन्छन्। त्यसपछि काजी भीमसेन थापाले एउटा भयानक नरसंहार मचाउँछन्। दुई हप्ताको अवधिमा 93 जनाको हत्या गरेर भीमसेन थापाले नेपालको सत्ता कब्जा गरेका थिए। नेपालको इतिहासमा यसलाई भण्डारखाल नरसंहार भनिन्छ। भण्डारखाल नरसंहारको 40 वर्षपछि विक्रम सम्वत 1903 साल मुटु नै सिरिङ्ग पार्ने अर्को नरसंहार हुन्छ। ठूलो सङ्ख्यामा भाइभारदार र तिनका परिवारको कत्लेआम गरेर जंगबहादुरले सत्ता कब्जा गर्छन्। यसलाई भनिन्छ कोतपर्व। जंगबहादुरले राणा शासनको जग हालेको 40 वर्षपछि विक्रम सम्वत 1942 मा नेपाली सत्तामा अर्को कू हुन्छ। यसपटक आफ्नै काका रणोद्विप सिंहको हत्या गरेर शमशेर भाइहरूले सत्ता कब्जा गर्छन्। वीरशमशेर प्रधानमन्त्री हुन्छन् अनि जंगबहादुरका शाखा सन्तानलाई मारेर वा चार भन्ज्याङ कटाएर वीर शमशेरले आफ्नै नामको पछाडि जंगबहादुर राणा अर्थात् जबरा जोड्छन्। दर्शकवृन्द, अप्ठ्यारो समय छ, सजग र सचेत हुनुपर्ने बेला छ। अनुसन्धानकर्ताहरू भन्छन् फेसबुक, टिकटक इत्यादि हरदम स्क्रोल गरिराख्ने लत लाग्यो भने मान्छे 45 सेकेन्डभन्दा पनि धैर्य गर्न नसक्ने हुन्छ। हामीलाई भने अलि लामै समय लिएर छलफल गर्नुपर्ने छ। घमण्डी सत्तालाई प्रश्नको ढालले छेक्नुपर्नेछ अनि समाज र देशलाई सङ्कटबाट पार लाउने उपायहरू सोच्न सामूहिक शक्ति बनाउनु पर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म युग पाठक। सामूहिक सरोकारका विभिन्न विषयमा विश्लेषण मन्थन गर्न म यो सो मार्फत आउने गर्छु। नेपाल भ्युजको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रा सोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामीलाई तपाईँको हौसला चाहिन्छ। तपाईँलाई मन्थन गर्न मन लागेको विषय हामीलाई सुझावको रूपमा पेश गर्न पनि सक्नुहुन्छ। आउनुहोस्, आजको विषयमा प्रवेश गरौँ। डर। आज डरको कुरा गरौँ। डर आफैमा डरलाग्दो हुन्छ। सत्ताले नै डरको खेल खेल्न थाल्यो भने के हुन्छ? केही दिन अघि एकजना पत्रकारले अर्का पत्रकारसँग धीमा स्वरमा भन्दै थिए, तपाईँको अफिसमा डरको कुरा हुन्छ? हाम्रोमा त सधैँ हुन्छ। यो संवादको साक्षी भएको केही दिनपछि नै जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गर्न सरकारले तानाबाना बुनेको खबर बाहिरियो। नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालेर समाचारसँग सम्बन्धित विषयलाई लिएर वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले निगरानी गर्दै धरपकडको प्रयास भएको र विभिन्न व्यक्तिबाट धम्की दिइएकोमा ध्यानाकर्षण भएको बतायो। लगत्तै अर्को हल्ला पनि फैलियो। उकेरा अनलाइन पत्रिका, यसका सम्पादक केपी ढुङ्गाना र दियो पोस्टका प्रधान सम्पादक सुदीप विश्वकर्मालाई पनि पक्राउ गर्ने तयारी भइरहेको छ। त्यसपछि सम्पादक ढुङ्गानाले एक्समा लेखे, सेनामा भर्ना हुँदा कोही मर्छु भनेर भर्ना हुन्न, लडाइँ नै पक्का हुन्न, तर तयार भएर बस्छ। पत्रकारिता पनि यस्तै हो, जो सत्तामा आए पनि आँखी हुने हो, समात्छन्, कुट्छन्, दुःख दिन्छन् भनेर कसैले पत्रकारिता सुरु गर्दैन, तर मानसिक रूपमा तयार हुनुपर्छ। समाते भने देखा जाएगा, बेपत्तै त नपार्लान्। जनआस्था, उकेरा, दियो पोस्ट जस्ता मिडिया नै किन निशानामा पर्छन्? उनीहरूलाई टार्गेट गरेर कसलाई डर देखाउन खोजिएको हो? प्रश्न गम्भीर छ। यी यस्ता मिडिया हुन् जसले बालेन सरकारको एकपछि अर्को पोल खोलिरहेका छन्। सुदन गुरुङको दीपक भट्टसँगको साँठगाँठ होस् वा बालेनले चुनावको बेलामा चढेको करोडौँ मूल्यको मालपानीवाला गाडीको रहस्य, सुकुम्बासी बस्ती भत्काउने काण्डमा सेना खटिएको तथ्य होस् वा सिन्धुलीको प्रहरी हिरासतमा भएको दलित युवकको रहस्यमय मृत्युको प्रसङ्ग, अथवा अध्यादेशबाट सत्ता कब्जा र उल्टो पाल्टो आदेशका भरमा आफ्ना मान्छे सरकारी निकायमा भर्ती गर्ने खेल किन नहोस्, दिनानुदिन सरकारका बेथितिबारे मुख्यतया यी र यस्तै मिडियाले खबर ब्रेक गरिरहेका छन्। मिडिया नै डरायो भने सत्तालाई एकलौटी शासन चलाउन सजिलो पर्छ। यो डरको खेल खतरनाक छ। जेनजी विद्रोहको बेलादेखि कैयौँ ठुला मिडियाले साइनबोर्ड राख्न सकेका छैनन्। कुनै कुनै मिडियाले त पर्खालमा काँडे तार पनि लगाएका छन्। कसले कति बेला आएर के गर्ने हो थाहा छैन।
सरकारको भरोसा छैन, सुरक्षा देला भन्ने विश्वास त झनै छैन। जङ्गलबाट न्युरो टिपेर गुजारा चलाउने, एक डालो काफल लिएर बेच्न बस्ने, भारतीय सीमाका बजारबाट घरायसी सामान किनेर ल्याउने सर्वसाधारणलाई आतङ्कित बनाइएको छ। केही प्रसङ्गमा कम्ब्याट पोसाक लगाएका सेनाको समेत संलग्नता देखिन्छ। बालेनले चुनावको बेला धनगढीमा भाषण गरे झैँ रुखमा बाँधेर हुन्छ कि खोरमा झाकेर ठेकेदारलाई तह लगाउने कुरो केही समय अघि व्यवहारमै उतारिएको थियो। न त अनुसन्धान, न छानबिन, न पक्राउ पुर्जी, न त मुद्दा। केही ठेकेदारलाई मन्त्रीको आदेशमा प्रहरीले पक्राउ गरेर मन्त्रालयमा बुझायो, त्यो पनि मन्त्रीको सचिवालयलाई। त्यसैले अचेल उद्योगी व्यवसायीहरूको बीचमा पनि डरकै गफ व्यापक छ भनिन्छ। बालेन सरकारको सबैभन्दा ठुलो डर गरिब, निमुखा र सुकुम्बासी जनताको आँखामा देखियो। लागेको थियो पहिले पहिले जस्तै सुकुम्बासीले डोजरसँग आँखा जुदाउनेछन्, डटेर सामना गर्नेछन्। आखिर उनीहरूले पनि त घन्टीमा चुपचाप छाप हानेर बालेनलाई सत्तामा चढाएका थिए। यत्रो दिग्विजयपछि बालेन सरकारमा उनीहरूको पनि त हक लाग्थ्यो होला। तर घन्टीको दिग्विजयपछि जनता झन डराएका पो रहेछन्। गोमन साँप जस्तो फणा फुलाएर डर पो डोजरभन्दा पहिला सुकुम्बासी बस्तीमा पुगिसकेको रहेछ। नगर प्रहरी, प्रहरी र सशस्त्र प्रहरी त डोजर आतङ्कमा लागि परेकै थिए। के त्यो डर उत्पादन गर्नमा सेनाको झन् ठुलो भूमिका थियो? प्रश्न त उठेकै छ।
भन्नुपर्छ। सुकुम्बासीको बस्तीमा चाहिँ डोजर आतङ्क मचाउनुभन्दा एक हप्ता अगाडिदेखि सिभिलमा को गएको थिए, कसले धम्क्याएको थिए, घर छोड्ने भए छोड नत्र गोली चलाउँछु, कसले गरेको थिए? सिंहदरबार जल्दा हेरिराख्ने, आफ्नै परमाधिपति राष्ट्रपतिको शीतल निवास जल्दा हेरिराख्ने नेपाली सेनाले तर यो सुकुम्बासीकै बस्ती हटाउन किन निस्क्या होला? जनताले प्रश्न गरेको छ, मैले गरे होइन। जनताले प्रश्न गर्ने ठाउँ नेपाली सेनाले दिएको छ। यो दुःखदो दिनु नहुने थियो, दिएको छ। त्यसकारण सेना बाहिर छ भन्न सकिन्छ। किन सकिन्छ भन्दाखेरि सेना सडकमै छ। हामीले साना चाहिँ अब आन्दोलन, सुकुम्बासीको आन्दोलनमा नियन्त्रण गर्न सेना किन निस्क्या? सडकमा पनि निस्किया छ, बस्ती उजाड गर्न पनि सेना निस्किया छ। त्यो निस्किनु हुँदैन थियो, सेनालाई विवादित बनाउनु हुँदैन, होइन? नेपाली सेना चाहिँ राष्ट्रको सेना हो, राष्ट्रको सुरक्षार्थ खटिनुपर्छ, सीमामा खटिनुपर्छ, समस्या विपदमा खटिनुपर्ने, विपद र सङ्कटमा खटिनुपर्ने सेना आफ्नै मुलुकका जनतालाई बेघरबार बनाउन, आफ्नै मुलुकका जनतालाई अपराधीकरण गरेर चाहिँ अपराधी करार गरेर त्यो पनि होल्डिङ सेन्टरमा राख्न र पुलका मुनि बस्न बाध्य बनाउने प्रक्रियामा सरकारको गलत निर्णयमा चाहिँ सेना मोछिनु हुँदैन थियो। मलाई विश्वास छ सेनाले, नेपाली सेनाले समीक्षा गर्छ, आगामी दिनमा यी कमजोरी दोहोऱ्याउँदैन।
साँच्चै भन्ने हो भने बालेन ब्रान्डको डोजरका अघिल्तिर भूमिहीन सुकुम्बासीहरूको डर असाध्यै डरलाग्दो देखिएको छ। निमुखा जनताको आँखामा डर देखिनु लोकतान्त्रिक समाजको निशानी त हुँदै होइन, एउटा डरलाग्दो भविष्यको सङ्केत भने अवश्य हो। र यो संयोग पनि कस्तो भने डर सबैभन्दा पहिला बागमतीको किनारमा प्रकट भएको थियो। बागमती सभ्यताका रैथाने बुद्धिजीवी र अनुभवीहरूले सुनाउने एउटा उखान छ, बागमतीको पानी पिएपछि कोही पनि पहिले जस्तो रहँदैन। बागमतीको पानी माने काठमाडौँ खाल्टोको सत्ता। आफूभित्र डुबुल्की मार्न आउनेहरूलाई यो सत्ताले आफ्नै चरित्रमा ढाल्छ भन्ने यहाँको रैथाने बुझाइ छ। यस्तो उखान एक दुई वर्षमा जन्मिँदैन, बरु शताब्दीौँको इतिहास घोटेर मात्रै यस्तो उखान बन्छ। त्यसो त प्रताप मल्लकै जमानामा अन्यायपूर्वक मारिएका काजी भीम मल्लकी पत्नीले नेपाल दरबारका कसैको भलो नहोस् भनेर सराप दिएको उखान पनि प्रचलित नै छ। त्यसैले सत्ता सङ्कथनमा बागमतीको पानीले विशेष अर्थ राख्छ। नेपाल उपत्यकाको सत्ताको इतिहास षड्यन्त्र, सत्ता कब्जा र रगतको भलले लेखिएको छ। यथार्थमा यो डरको इतिहास पनि डरलाग्दो नै छ। त्यसैले डरको खेल खेल्ने सत्ताको चरित्र उधिन्नुपर्छ। डरबाट मुक्त हुन पनि डरको कुरा निडर भएर गर्नु आवश्यक छ। किनभने सत्ताले डरको खेल खेल्न थाल्यो भने सर्वसाधारण जनता कमजोर हुन्छन्। त्यो भनेको लोकतन्त्र कमजोर हुने हो। त्यो भनेको जनताको घाँटी दबाएर शासन चलाउने तानाशाही जन्मिने खतरा हो। त्यो भनेको समाज र देश अधोगतितिर जाने सङ्केत हो। यो फेनोमेनालाई बुझ्न डर बल्झाइरहने इतिहासका पाना पल्टाएर जवाब खोज्नुपर्छ। त्रासदीपूर्ण हत्याकाण्डहरूले नेपाली सत्ताको इतिहास भरिएको छ। अपवादको समयलाई छाडेर सधैँभरि यहाँ एउटा अपारदर्शी डर हावामा घुमिरहेकै हुन्छ। यसको एउटा आधुनिक प्रस्थान बिन्दु थियो विक्रम सम्वत 1801 साल।
नुवाकोट घुम्न जानुभएको छ भने नुवाकोट दरबार पक्कै हेर्नुभएको हुनुपर्छ। पृथ्वीनारायण शाहले बनाउन लगाएको त्यो दरबारकै छेउमा महामण्डल भवन पनि छ। त्यो मल्लकालको प्रशासनिक किल्ला थियो। 282 वर्ष अघि त्यही महामण्डल किल्लामा गोर्खालीहरूले भीषण आक्रमण गरेका थिए। नुवाकोट किल्ला तत्कालीन कान्तिपुर राज्यको अधीनस्थ थियो। नेपाल उपत्यकाभित्रका तीन राज्यहरू कान्तिपुर, पाटन र भक्तपुर मध्ये एक राज्यमाथिको आक्रमण थियो त्यो। अर्को शब्दमा त्यो नेपालमाथि नै आक्रमण थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले त्यतिखेरको नेपाल कब्जा गर्न त्यो युद्ध सुरु गरेका थिए। 25 वर्षसम्म निरन्तर युद्ध छेडेर पृथ्वीनारायणले विक्रम सम्वत 1825 मा नेपाल उपत्यकामा कब्जा जमाउन सफल भए। आधुनिक नेपालको सिमाना पृथ्वीनारायण शाहको त्यही अभियानले कोरेको थियो। त्यो भीषण अभियानले अर्को एउटा बिम्ब पनि निर्माण गर्यो, गोर्खाली बिम्ब। टिस्टादेखि कुमाउँ गढवालसम्मका मान्छेका लागि गोर्खाली, अङ्ग्रेजको दुनियाँमा गोर्खा। यो लामो र रक्तपातपूर्ण युद्धले गोर्खाली शब्दलाई एउटा डरको बिम्ब बनाएको थियो। कैयौँ भुरे टाकुरे राज्य त यही डरको प्रतापले सजिलै गोर्खालीको कब्जामा आएका थिए। यो त भयो जित्ने र हार्ने शासकहरूको कुरा। कोही सिंहासनमा बसे, कोही काटिए, कोही भागे। त्यस्तो युद्धग्रस्त बेला जनजीवन कस्तो थियो होला? पुराना इतिहासकारहरू जनताको कुरा कमै गर्छन्। वास्तवमा गोर्खाली बिम्ब त्यति डरलाग्दो त्यसै बनेको थिएन। पूर्वदेखि पश्चिमसम्म थुप्रै सामान्य जनता मारिएका थिए, थुप्रै आफ्नो थात थलोबाट विस्थापित भएका थिए। नेपाल उपत्यकाबाटै धेरै मान्छे विस्थापित भएर अन्त हिँडे। पूर्वी पहाडबाट पनि धेरै मानिस बर्मा, भुटान, सिक्किम पुगे। त्यति बेला गोर्खाली युद्धको प्रकोपमा परेर विस्थापित भएका किराँतीहरू भारतको मिथिलाञ्चलमा बसोबास गरेको समेत भेटिन्छ। त्यतैको लवाई खवाई भाषामा ढलेर बसेका उनीहरू अहिले पनि पहाड सम्झिरहन्छन्। किर्तिपुरे जनताको नाक कान काटिएको, भक्तपुरका बस्तीमा आगो लगाइएको र 33 घण्टामा बालबच्चा सहित 1000 भन्दा बढी सर्वसाधारणको कत्लेआम भएको घटना इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक नेपालको संक्षिप्त वृत्तान्तमा उल्लेख गरेका छन्। वास्तवमा जनजीवन डरको छायामा टाक्सिएको थियो। मान्छेका घरबार भत्किएका थिए। विस्थापित भएकाहरू नयाँ थातथलो खोज्दै हिँडेका थिए। साहु महाजन बिर्तावालहरूको ज्यादती र शोषण झनै बढेको थियो। समाज वास्तवमा छिन्न भिन्न भएको थियो, डरले खुम्चिएको थियो। नेपाली अर्थतन्त्रका एकजना अब्बल इतिहासकार एमसी रेग्मीले त्यो बेला यो क्षेत्रका जनताले भोगेको शास्ति र बर्बादीका कैयौँ प्रसङ्ग आफ्नो पुस्तक A Study in Nepali Economic History उल्लेख गरेका छन्। गोर्खाली आयो भनेपछि केटाकेटी पनि डराउने बेला थियो त्यो। डरको अर्को कथा गोर्खालीले सुगौली सन्धि अघिसम्म राज गरेको महाकाली पारी धारचुलादेखि कुमाउँ गढवालसम्म भेटिन्छ। लेखक तथा अध्येता जनकलाल शर्माले कुमाउँ गढवाल घुम्ने क्रममा 2011 सालतिर एउटा लोकगीत सुने। उनले छक्क पर्दै डायरीमा टिपेको त्यो लोकगीतले 150 वर्ष अघिको गोर्खाली सत्ता सम्झाइरहेको थियो। राजा तेरे गोरखियाने लुट्या पहाड, लुट्या पहाड गोरिरा लुट्या पहाड, तिसा लुट्या बैरा लुट्या, लुट्या भान्दालकी हार, पाङ्गा दी पङ्गवालिया लुटिया, लुटी बाँकी नार, सुन्ना लुट्या चाँदी लुट्या, लुट्या जवाहर, सेजा सुत्ती कामनी लुट्या, लुट्या पहाड। यो गीत जनकलाल शर्माका संस्मरण नामको किताबमा सङ्गालिएको छ। एमसी रेग्मीले कुमाउँ गढवालमा चलेको गोर्खाली राजलाई साम्राज्यवादी शासन भनेका छन्। आफ्नो किताब इम्पेरियल गोर्खामा उनले निष्कर्ष निकालेका छन्, गोर्खाली शासन आफ्नो चरित्र अनुसार नै लुट, यातना, जनताका श्रीमती छोरी बुहारीहरूको अपहरण, बलात्कार, जबरजस्ती असुली, सम्पत्ति कब्जा र सर्वसाधारणलाई दास बनाउने जस्ता कुकृत्यका कारण चिनिएको थियो। त्यतिखेरका गोर्खाली अफिसरहरूले कुमाउँ गढवालका युवा युवतीलाई दास बनाएर नेपाल उपत्यकामा पनि ल्याउने गरेका थिए। गोर्खालीलाई लडाकु जातिको तकमा भने सुगौली सन्धिपछि भारतमा औपनिवेशिक शासन स्थापना गरेको बेलायतको तत्कालीन इस्ट इन्डिया कम्पनीले दिएको थियो। कम्पनीको भाषामा गोर्खा अथवा अङ्ग्रेज जिब्रोको उच्चारणमा गुर्खा। गोर्खा रेजिमेन्ट खोलेर उनीहरूले सुरुमा गुरुङ, मगर र खस युवालाई भर्ती गरे।
केही दशकपछि पूर्वका राई लिम्बूलाई पनि भर्ती गर्न थाले। अङ्ग्रेजको साम्राज्यवादी सत्ताले चलाएको भाष्य के थियो भने गोर्खा भनेको डरलाग्दो र आतताई खुकुरीबाज हुन्छ, मरेको मान्छेको मासु खान पनि बेर लाउँदैन, रिस उठेपछि मारेर मात्रै छाड्दैन, टुक्रा टुक्रा नै पार्छ, वफादार त हुन्छ नै, एकोहोरो र दुस्साहसी पनि हुन्छ। यसरी पहिला इस्ट इन्डिया कम्पनीका अफिसर र पछि बेलायती सत्ताको प्रशासनले गोर्खाको भयङ्कर आतताई चरित्रको व्यापक प्रचार गरेको थियो। दोस्रो विश्वयुद्धको बेला गोर्खाको डरलाग्दो व्याख्या जानाजान पत्रपत्रिकामा छ्यापछ्याप्ती छापिएको थियो। भनिन्छ अर्जेन्टिनाको युद्ध अङ्ग्रेजले केवल यही गोर्खाको प्रचलित बिम्बको आतङ्कका कारणले लडाइँ नै नलडी जितेको थियो। मानवशास्त्री लियोनेल काप्लानको पुस्तक वारियर जेन्टलम्यान र मेरी डेसनको PhD thesis relics of एम्पायरमा गरिएको व्याख्या अनुसार बेलायती साम्राज्यको स्वार्थका खातिर गोर्खाको डरलाग्दो बिम्ब बेचिएको थियो। गुरुङ गाउँमा लामो समय बसेर अध्ययन गरेकी डेसेनले लाहुरे गाउँका मानिसहरू र बहुप्रचारित गोर्खाको डरलाग्दो बिम्बको बीचमा कुनै सन्धि भेटिन्छ कि भेटिँदैन भनेर अध्ययन गरेकी थिइन्। वास्तवमा उनी बसेको गुरुङ गाउँ त सिधा सादा गरी खाने मानिसहरूले भरिएको थियो। त्यो डरको गोर्खाली बिम्ब त सत्ताको रक्तरञ्जित गल्लीहरूमा पो बनेको थियो। पृथ्वीनारायण शाहले सुरु गरेको गोर्खा राज विस्तार अभियानको युद्धकै क्रममा गोर्खाली वा गोर्खाको एउटा अत्यन्त त्रासदीपूर्ण चित्र आम जनताको मनमा पसिसकेको थियो। त्यही बिम्बलाई अङ्ग्रेजले आफ्नो फाइदाका निम्ति उपयोग मात्रै गरेका थिए। डरको यो बिम्ब भीषण युद्धको परिवेशमा बनेको थियो। यसको अर्थ के हो भने आधुनिक नेपालको गठन भएदेखि नै यस धरतीमा आम जनमानसले ठुलो डर वा त्रासदीको उपहार पाएका थिए। डरले जनताको भलो गर्दैन। डरको सत्ताले मान्छेको उत्पादनशीलता र सृजनशीलता मार्छ। त्यसैले लोकतन्त्रमा जनताको स्वतन्त्रता र सिर्जनाको अधिकार स्थापित गर्ने मनसाय राखिन्छ। पृथ्वीनारायण शाहले करिब 3 दशक लामो लडाईँ लडेर देश त बनाए, तर त्यो देश मानसिक तवरले डरको सकसबाट बाहिर निस्कन सकेन। पृथ्वीनारायण शाहको निधनपछि त झन् नेपाल दरबारमा षड्यन्त्र, हानाथाप, हत्याकाण्ड र सत्ता कब्जाको सिलसिला नै चल्यो। समाजबाट डरको छाया हटेन, बरु कायम रह्यो। सुरुमा पनि कुरा गऱ्यौँ, डरको यो राजनीति इतिहासदेखि नै नेपाल खाल्डोमा संस्थागत भएको छ। त्यसो भए बागमतीको पानीले के अर्थ दियो त? राजनीतिलाई डरमा डुबाइदिने र जनताको शक्ति कमजोर पारिदिने तानाशाही सत्ताको कथा। के लोकतन्त्रका निम्ति लडेका र नेपालको सत्तामा जनताका अधिकारहरू स्थापित गर्न सफल पनि भएका राजनीतिक दल र तिनका नेताहरू बागमतीको पानीमा पस्न साथ बदलिएका हुन्? कति बदलिएका हुन्? कति लोकतन्त्रको लडाईँ हारेका हुन्? यसको लेखाजोखा गर्दै जाउँला। अहिले भने हाइलाइट गर्नुपर्ने कुरा के छ भने सिंहदरबार पस्ने भएपछि बालेले ल्याएको गीतले पनि भन्यो आयो गोर्खाली। दिमागको सुसुप्त भागमा रहेछ भने पनि आयो गोर्खाली नै रहेछ। यो शब्दावलीको कथा त सुनिहाल्नुभयो। त्यही कथा आज आएर गणतन्त्रमा दोहोरिनुको अर्थ के हुन्छ? त्यसको अर्थ हुन्छ वास्तविक अर्थमा गणतन्त्र आएकै छैन। गणतन्त्रमा पुरानो कथा कसरी फेरि दोहोऱ्याएर उम्रिन सक्छ? यो प्रश्नको जवाब हामीले खोज्नुपर्नेछ। हामी अर्को भागमा यो डरको कथाका अरू केसराहरू केलाउनेछौँ र खोज्नेछौँ यो डरको राजनीतिबाट कसले फाइदा उठाउँछ, जनता कहाँ बिलखबन्दमा पर्छन् अनि त्यसपछि आफ्नो शक्ति गुमाएर मुगलानतिर भासिन्छन्। यो कथा परदेशमा जागिर खोज्न हिँड्ने लाउरेको पनि हो र लाउरेहरू पटक पटक झुक्क्यानमा परेको इतिहासको पनि हो। अनेकौं हत्याकाण्ड, सफाया, सत्ता कब्जा मात्र होइन, त्यो हत्याकाण्ड र सत्ता कब्जाको अर्थतन्त्र अनि आम जनतामा डरको छायाको आफ्नै सामाजिक राजनीति छ। यसबारे हामी अर्को पटक विस्तारमा चर्चा गर्नेछौँ। इतिहासबाट नसिक्ने हो भने, अन्धाधुन्द नै हिँडिराख्ने हो भने अन्तिममा पर्ने त भड्खालोमै हो। डरको बारेमा निडर भएर कुरा गर्नुपर्छ। अर्को भागमा हामी यो डरको कथालाई अघि बढाउनेछौँ। स्टे ट्युन्ड, हामी फेरि आउनेछौँ। धन्यवाद।